र द्वितीय स्थान हासिल गरेकी छन् प्रीति श्री 0004। क्लास 9 मा प्रथम हुने।
साथीहरू, सदाको बिहानी जस्तै आज हाम्रो भ्लगको सुरुवात भइसकेको साथीहरू, भ्लगको सुरुवात मबाट। र आज चाहिँ हाम्रो घर वरपरको मौसम यस्तो रहेको छ साथीहरू। हेर्न सक्नुहुन्छ, घाम चाहिँ झुल्किन झुल्किन लागेको छ साथीहरू। यहाँनिर बाटो झुल्किन्छ घाम चाहिँ हाम्रो। सनराइज हुन लागेको निकै राम्रो दृश्य देख्न सकिन्छ। हाम्रो दिदीले चाहिँ यता लिप्नको तयारी गर्दैछ हाम्रो दिदीले। मम्मीले चाहिँ उता गोठको काम गर्दै हुनुहुन्छ भने हाम्रो दाइले भित्र यहाँ चिया बनाउने, नास्ता बनाउने काम गर्दै हुनुहुन्छ।
लगाइदेऊ न अनि यसलाई भित्र यता।
यसरी
पागल।
यो चाहिँ धेरै बकवास गरिरहन्छ। यहाँ हाम्रो चिया पाक्दैछ साथीहरू।
बोक्ती त काला बोल्ने जस्तो बोल्दैन।
हाम्रो मम्मीले चाहिँ यहाँ के गर्ने हुनुहुन्छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो मम्मीले गोबर फाल्दै हुनुहुन्छ। ऊ चाहिँ हाम्रो पारो चाहिँ भर्खरै उठेको छ, देख्न सक्नुहुन्छ। यहाँ मम्मीले गोबर फाल्दै हुनुहुन्छ। एकछिनपछि यहाँ भैँसीको दुध दिने बेला पनि हुन्छ साथीहरू। यता चाहिँ हाम्रो पापा हुनुहुन्छ होला। एकछिनपछि भाँडा माझ्न परेछ साथीहरू। मैले दिदीले कराएको कराएछ मलाई भाँडा माझ भनेर। हाम्रो पापा चाहिँ यहाँ हुनुहुन्न, के के हो खै हुनुहुन्न। यहाँ चाहिँ पानी पाक्दैछ साथीहरू। मेरो चाहिँ यो लगाएर जाने अहिले स्कुल जाने बेलामा साथीहरू ट्र्याक छैन मेरो। ट्र्याक हाम्रो स्कुलमा अझै आएको पनि छैन साथीहरू। अब चाहिँ म चाहिँ अब यो भाँडामा चाहिँ साथीहरू, यो भाँडा माझिसकेपछि मिलाउँला है त। साथीहरू, मैले चाहिँ भाँडा माझेर पनि लिएर आइसकेँ। हाम्रो दाइ चाहिँ यहाँ नास्ता पनि भुटिसकेको छ।
म चाहिँ खान लाग्छु साथीहरू।
नास्ताहरू भुटेर खानु लागेको छ। नास्ता चिया हेर्न सक्नुहुन्छ। दुध तताउनु लाग्यो उहाँ चाहिँ। मैले चाहिँ भर्खरै भाँडा माझेर लिएर आइसकेँ। अब यो भाँडालाई चाहिँ मैले यसरी चुट्की बजाएर सजाएर राख्छु साथीहरू। साथीहरू, मैले चाहिँ भाँडा पनि मिलाएर राखिसकेँ। अब मैले पनि नास्ता खानु पऱ्यो, भनेपछि त अहिले खानुपर्छ। हाम्रो मम्मी चाहिँ के गर्दै हुनुहुन्छ? हाम्रो मम्मी चाहिँ दुध पनि दोहेर पारालाई दुध खुवाउँदै हुनुहुँदो रहेछ। हाम्रो बाख्रा चाहिँ निकालिदिनु भयो भर्खर। त्यो हाम्रो गोठ सोन्ला, गोठको तलको यो गोबर सोन्ला लानु भएको रहेछ साथीहरू। हाम्रो कुखुरा चाहिँ त्यता, कुखुरा चाहिँ त्यता रहेको साथीहरू। त्यो पुन्टीले यस्तरी दुध खाएको छ। यहाँ नेम गरे। हामी सानो सानो पाठा चाहिँ करातिर गएको छ साथीहरू। साथीहरू, मैले चाहिँ भाँडा माझेर पनि आएर, भाँडा माझेर आएर भाँडाहरू मिलाएर अब चाहिँ मैले यहाँ भात पकाउनु लागेको छु साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ भान्सामा चाहिँ चामल राखिसकिएको छ। यसरी चाहिँ हाम्रो यस्तो चलाइ चलाइ भात पकाउँदैछु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, I am a best cooker of my house. Cooker नै साथीहरू, cooker cooking man. I am a chef on my full to house साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू। तपाईँ यता यस्तै खोल्दैछ साथीहरू। अहिले अब चाहिँ अहिले स्कुल जाने भयो यता साथीहरू सिधै। साथीहरू, म चाहिँ ड्रेस सेरेस लाएर अब स्कुलतिर हिँडिसकेँ। हाम्रो मम्मीले चाहिँ यहाँ के गर्दै यहाँ कपडा धुँदै हुनुहुन्छ। म चाहिँ अब स्कुल जानु पर्छ साथीहरू। आज चाहिँ मैले यो ज्याकेट लगाएको छु, स्कुल ज्याकेट, स्कुल बेस्ट। यो चाहिँ स्कुलको होइन प्यान्ट चाहिँ हाम्रो चाहिँ तेरेको आएन साथीहरू, त्यही भएर मैले चाहिँ किनेको छैन। तेरेको आयो भने किन्ने साथीहरू, त्यही भएर प्यान्ट चाहिँ मैले लगाएको छैन। अब चाहिँ स्कुल जानुपर्छ साथीहरू। च्यानलमा नयाँ आउनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला, अन्तिमसम्म हेर्नु साथीहरू। आज चाहिँ हाम्रो रिजल्ट रहेको छ साथीहरू, त्यही भएर आज मैले स्कुल जाँदाखेरि भ्लग गरेको साथीहरू, नत्र मैले गर्ने थिएन। यो भिडियोमा राम्रो रिस्पोन्स आयो भने साथीहरू म भ्लग अझै बढी भ्लग गर्ने कोसिस गर्छु साथीहरू, तर रिस्पोन्स आएन भने म भ्लग गर्दिनँ। त्यही साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला साथीहरू, सेयर पनि गरिदिनु होला भन्दै अहिले म चाहिँ अब अहिले भेट्छु साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो दाइले चाहिँ त्यहाँ घाँस काट्नु लाग्छ ती। हेलो, घाँस काट्नु लाग्छ हाम्रो दाइले चाहिँ। म थिएँ माथि आइसकेँ हाम्रो बारीमा, माथिको बारीमा आइसकेको छु। अब चाहिँ स्कुल जानुपर्छ। अहिले चाहिँ हामी हाम्रो वडा कार्यालयको अगाडि आइसकेका छौँ। हाम्रो अगाडि चाहिँ भाउजू हुनुहुन्छ फुल ड्रेसमा। साथीहरू यहाँ चाहिँ बच्चा बच्ची रहेका छन्। हामी दिदीले पढाउने स्कुलको बच्चा बच्ची, हाम्रो स्कुलको बच्चा बच्ची छन् यहाँ। 36 भइसकेको छ। म चाहिँ त हाम्रो तल्लोबाट आएर बसेको छु। हाम्रो साथी चाहिँ यताबाट आउँछन्, तल्लो तल त हाम्रो साथी आउँछन्, ईश्वर साथी। ईश्वर मसँग स्कुल जान्छन् साथीहरू। यसले हाम्रो ईश्वर साथी चाहिँ आइसकेका छन् साथीहरू, देख्न सक्नुहुन्छ अगाडि आएर उभिएका छन्, थोप्रा लुकाएर आउँदैछन् साथीहरू। हाम्रो ईश्वर साथी ब्याकअप गर्दै आउँदैछन्। हाम्रो ईश्वर साथी हेर्न सक्नुहुन्छ, हाम्रो कति राम्रो ह्यान्डसम छन् हाम्रो ईश्वर साथी। हामीलाई जहिले पनि कमेन्ट गर्ने साथी, हाम्रो कर्ता धर्ता साथी देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। मुख छोप्दै आएका छन् तर मुख देखिएछ साथी। हामी चाहिँ अब स्कुल जान लाग्छ साथीहरू, हामी दुइटा अब चाहिँ हामी हिँड्न लाग्यौँ साथीहरू। अहिले अब चाहिँ हामी सिधा अहिले एक बजीतिर अहिले हाम्रो रिजल्टतिर भेट्न सक्छौँ साथीहरू। त्यो बेलासम्म बाई। स्कुलमा छु। यहाँ चाहिँ हाम्रो मिलन साथीहरू रहेका छन्। एकछिनपछि चाहिँ हाम्रो यहाँ अब हाम्रो यहाँ चाहिँ ईश्वर रहेका छन्। एकछिनपछि चाहिँ हाम्रो यहाँ कार्यक्रम सुरु हुन्छ साथीहरू। अब हाम्रो बेन्चहरू निकाल्छौँ। पिडिएफ भनेको सायद साथीहरू हामीलाई कमेन्टमा पिडिएफ लेखिदिनु होला। हाम्रो मिलन साथी हाँसिरहेका छन्।
युट्युबमा आउने भयो, युट्युबमा। मैले त यत्रिको भुसुलो पो देखेँ नि।
यहाँ चाहिँ हाम्रो यत्र बेन्च निकालिसकेका छन्। उता चाहिँ अझ निकाल्दैछन् 10 कक्षाको विद्यार्थीहरूले। यो संस्कार हो हाम्रो गाउँको, 10 कक्षामा पढ्छ। यसले चाहिँ माला यसो थाहा छैन।
म त मेरो नराको चलाउनु ल यसो गर्नु, म गइदिन्छु ल।
यहाँ चाहिँ हाम्रो यत्रो नगरमा बल काटिदिन्छ सर तेरो मा के आएको थियो। यहाँ भुवन सर हुनुहुन्छ, हाम्रो स्कुलको इङ्ग्लिस पढाउने सर। होइन भल गराएको छ। हाम्रो सरले पनि हामीलाई सब्सक्राइब गरिदिनु भएको छ गाइस। सरको लागि ह्यासट्याग भुवन सर राखिदिनु होला। यहाँ चाहिँ यस्तो भइरहेको छ, तर्कीमा निकालिरहेको छन्, बेन्च निकालिरहेको छन्। यहाँ चाहिँ यति पुरस्कार रहेको छ आज हाम्रो फर्स्ट सेकेन्ड थर्ड हुनेलाई। पेन्सिल रहेको छ, कापीहरू रहेको छ साथीहरू, टिका रहेको छ। त्यो चाहिँ हाम्रो म्याडमहरू बस्नु भएको छ। यहाँ चाहिँ हाम्रो हामी त अघि नै निकालेको, तिमीहरूको पालो। हामीले 11 कक्षाले त अघि निकालेको, तिमीहरूले निकाल हो त के अरे। हामी कक्षामा छौँ। हाम्रो चाहिँ अहिले अभिभावकहरू आउन सुरु भइसकेको छ। यहाँ त हाम्रो अभिभावक चाहिँ आउन सुरु भइसकेको साथीहरू। बाहिर जाने सरले साथीहरू, त्यही भएर हामी चाहिँ बाहिर भित्रै आएर खिचिछौँ। बाहिर चाहिँ यस्तो मान्छेहरू रहेका छन्।
होइन नि।
कसको ल्याइदिए मैले कहाँ मान्छु र मलाई।
तिम्रो पनि कन्फर्म जस्तो लाग्यो मलाई।
समितिका सदस्य श्री देवी विक ज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। सदस्य श्री सूर्यबहादुर विक अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै गरी अभिभावक सङ्घका अध्यक्ष श्री रामबहादुर पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
सदस्य श्री जुना सुजुकीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
मैले आउनु भिडियो बनाइदिएको
सदस्य श्री सम्झना श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
अलि नजिकबाट के भन्छ फेस अन गरेको गरिदेऊ न गाउँमै।
सदस्य श्री तेजेन्द्र पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
के जस्तो गर्छ।
यसै गरी तुलसी विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु।
उच्च सम्भावना छ।
धन्यवाद हाम्रो ओमकान्त सरलाई। आज अर्धवार्षिक परीक्षा
बबिल दादा ओइ बबिल के हो थर्ड छ भने तिम्रो?
82 28 समारोहका
भर्खर चाहिँ हाम्रो भाइस प्रिन्सिपलले चाहिँ मन्तव्य दिन लाग्नुभएको छ साथीहरू।
सभाध्यक्षज्यू,
अँ साथीहरू ऐ नगरको म त्यही यस्तो यस्तो नहाल
नगर नगर नि तिमीलाई खुवाउनु पनि सक्छ,
टुङ्गा ज्यू,
त्यही चाहिँ मलाई नहराएको चिज छैन।
नगर भन्न बरु।
ल ल नहराए नहराए अलि अलि गराउनु भयो म हेर्छु सरलाई।
विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, जिल्ला स्वास्थ्य समितिका प्रमुख लक्ष्मी म्याडम, अभिभावक सङ्घका पदाधिकारीज्यूहरू र आफ्नो नानी बाबुको रिजल्ट अथवा नतिजा प्रकाशनको लागि आतुर भएर सुन्नको लागि आउनुभएका सम्पूर्ण अभिभावकज्यूहरू सबैलाई मैले आजको चाहिँ यो नतिजा प्रकाशन समारोहको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
हुन्छ त्यस्तो डर पर्छ। ओइ बस्नु त ओइ पोलेको
सबै अभिभावकजीहरूले आजको रिजल्ट पक्कै सुन्नुहुनेछ।
जुत्ता लगाइरहेको छु आज अरै पोलो तपाईँको हाल्दैन।
तपाईँहरूको बच्चा गरेर मैले कहिलेकाहीँ रक्सीको खुर्सानी चोर्ने, आलु चोर्ने गरेँ अनि आमाले मलाई चाहिँ स्याबास भनेर एकदमै खुसी हुनुभयो।
ए यो हामीलाई सुनारबाट कटायो।
मैले मेरो आमाको खुसीको लागि अझ ठुल्ठुलो चोर्दै गएँ। गर्दा गर्दा म अहिले एकदमै ठुलो खालको चाहिँ गुन्डा भएँ र तपाईँहरूले पक्राउ गर्नुभयो अनि मलाई चाहिँ यो फाँसीको तख्तामा चढाउने काम गर्यो।
वरिवरि फ्लाइङ भन्ने अरे त कता फ्लाइङ
त्यस कारणले गर्दा मेरो आमाले सानोमा हुँदाखेरि संस्कार राम्रो सिकाएको भए, सिस्टम राम्रो सिकाएको भए, मलाई गाली गरेको भए म यस्तो चोर हुन्थेन, म यस्तो डाका हुन्थेन।
नछुन्न भिडियो आउँदैछ।
अहिले म यो फाँसीको तख्तामा चढ्न पर्थेन। यसको सम्पूर्ण काम, सम्पूर्ण जिम्मा मेरो आमाको लागि हो। किनभने उहाँले नै मलाई चाहिँ उस्काउनु भयो, उहाँले नै मलाई चाहिँ एकदमै यो काम गरे राम्रो छ भनेर भन्नुभयो। त्यो हिसाब किताबले अहिले म चाहिँ फाँसीको तख्तामा चढेर मर्नु पर्ने भयो। त्यस कारणले गर्दाखेरि मेरो आमालाई मैले ठुकेको, उहाँलाई गाली गरेको, उहाँलाई पिटेको कारण त्यो हो भनेर चाहिँ त्यो फाँसीमा चढ्ने त्यस कारणले गर्दा हामीहरू अभिभावकहरू, मैले के भन्छु भने यो कथाले के शिक्षा दिन्छ भने सम्पूर्ण कुराहरू सिस्टम राख्ने, हाम्रो संस्कार राख्ने हाम्रै घर परिवारबाट हो। सानैबाट बच्चालाई हामीले राम्रो कुराहरू सिकाउने, नराम्रो कुरामा चाहिँ हामीले उसलाई चाहिँ उत्साहित पनि गर्ने, उसलाई गाली पनि गर्नु पर्यो, हप्काउनु पनि पर्यो, राम्रो कामतिर हामीले लगाउनु पर्यो। त्यसो गरेपछि बच्चाले आफै आफै सिक्छ, आफै आफै उसले त्यो सिक्छ। जब हाम्रो चाहिँ संस्कारवाला छैन भने, हाम्रो चाहिँ सिस्टम छैन भने
म्याम हेर्नु भयो मेरो म्याम भएर त
कहाँ हुनुहुन्छ?
उहाँहरू नि कुटी मऱ्यो त हेर्नु भयो।
सानैदेखि त्यो कुरा लागेको
उठो हटो
किनभने हामीले त्यस्तो खालको बानी सिकायौँ होइन। भलै हामीले चाहिँ सम्पूर्ण विषय त जान्दैन होला नि त, मैले पनि जान्दैन, सबै विषय जान्नुहुन्न, मात्र बच्चाहरूलाई हामीले के गर्नु पर्यो भने राम्रो के हो नराम्रो के हो त्यो बाटोतिर हामीले चाहिँ सानैदेखि डोराएर जानु पर्यो।
कसै सुनिँदैन नि फेरि कुरा, आफ्नो तालमा हुने सबै।
अभिभावकहरू बच्चा लगभग लगभग
ए कसैको छैन कि ध्यान त।
हामी 6 घन्टा बस्छौँ। त्यही पनि हामीले टाइम दिने भनेको एउटा बच्चालाई क्लासमा कुनै कुनै
त झ्याउ भन्छन् स्कुलमा आमा बिदा गरेर खानै त्यही त।
तपाईँहरूको बच्चाहरूलाई
यहाँ सबका आफ्नो धुनमा
अब गराउने हो, तपाईँहरूको हातमा र तपाईँ हामी मिलेर त्यो बच्चाको चाहिँ भविष्य सुधार्न त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरूलाई मेरो बच्चा फेल गर्यो,
कसै सुनिँदैन त। एकैजना सुन्ने अरू त
कति छ एकछिन हल्ला गर्दा
अथवा मेरो बच्चा पढिल्याओस् भन्दा पनि अझै पनि हाम्रो समय छ, त्यो बच्चाहरूलाई कसरी
कक्षाको गरौँ कि त्यही म सुत्यो अरे ताउलो
संस्कारमा चाहिँ लैजाने, सिस्टममा लैजाने
नहालिन्न अङ्कल यार एकछिन।
ध्यान दिनु जरुरी छ। यति भन्दै मेरो सानो
धन्यवाद आदरणीय गुरु भुवन सुनुवारज्यूलाई।
पर्छ।
उहाँले स्वागत मन्तव्य दिएर बिदा भइसक्नु भएको छ। म यसपछिको कार्यक्रममा अभिभावकको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन हाम्रो यस विद्यालयका अभिभावक भाइ बहिनीहरू।
आज यस विद्यालयले अर्धवार्षिक परीक्षाको नतिजा प्रकाशन गर्दैछ र यसमा हाम्रा नानी बाबुहरूले जसरी आफ्नो रिजल्ट लिएका छन् त्यो हामीले अवश्य स्वीकार गर्नैपर्छ।
एकैछिन एकैछिन रोक्यो, एक मिनट।
र हाम्रा नानी बाबुहरू कस्तो छ, घरमा के गरिरहेको छ भन्ने कुरा हामी सम्पूर्ण अभिभावकहरूलाई अवश्य छ होला, कुन अवस्थामा छ भन्ने कुरा। जबसम्म विद्यालय टिचरको कर्तव्य, विद्यार्थी नानी बाबुहरूको लगनशीलता र हामी अभिभावकहरूको जिम्मेवारी, यी तीन कुराहरूको समायोजन।
ओके रे, छिटो आएर आइज। हामी त उठेको।
नगर्नु भनेको छोराछोरीको लागि हो। अहिले चाहे विदेशमा होस् चाहे यहाँ होस्, हामीले धेरै दुःख गरेका छौँ। हाम्रा दाजुहरू दिदीहरू विदेशमा गएर त्यहाँ काम गरिराख्नु भएको छ। उहाँहरू सबै छोराछोरीको लागि हो। त्यो मेहनत के को लागि गर्ने, त्यति दुःख के को लागि गर्ने, त्यो भनेको छोराछोरीको लागि हो नि। त्यसकारण हाम्रा छोराछोरी पनि त्यसको लागि सचेत हुनु पर्यो। मेरो आमा बाउले, मेरो घर परिवारले यति दुःख गरेका छन् मेरै लागि भन्ने कुरा त्यो बुझ्नुपर्छ। त्यो समस्या, त्यो दुःख छोराछोरीले बुझिदिनु पर्यो।
कस्तो पोले खायो खुट्टा थक
त्यो सँगसँगै आमा बुवाले पनि मैले यति दुःख गरेको छु भने छोराछोरीको लागि हो, यसको लागि मैले समय दिनुपर्छ भनेर सबै लाग्नुहोला।
सरी।
यो त्यसको लागि म सबै अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु। र कक्षा 8 र 10मा, कक्षा 8 र 10मा हामीले यो 2 महिना अगाडिदेखि चाहिँ बिचमा चाहिँ।
भाइ बहिनीहरू, आज यस विद्यालयले अर्धवार्षिक परीक्षाको नतिजा प्रकाशन गर्दैछ र यसमा हाम्रा नानी बाबुहरूले जसरी आफ्नो रिजल्ट लिएका छन् त्यो हामीले अवश्य स्वीकार गर्नैपर्छ।
एकैछिन रोक्यो, एक मिनट।
र हाम्रा नानी बाबुहरू कस्तो छ, घरमा के गरिरहेको छ भन्ने कुरा हामी सम्पूर्ण अभिभावकहरूलाई अवश्य छ होला, कुन अवस्थामा छ भन्ने कुरा। जबसम्म विद्यालय टिचरको कर्तव्य, विद्यार्थी नानी बाबुहरूको लगनशीलता र हामी अभिभावकहरूको जिम्मेवारी, यी तीन कुराहरूको समायोजन।
ओके रे, छिटो आएर आइज। हामी त उठेको।
र द्वितीय स्थान हासिल गरेकी छन् प्रीति श्रीस 3.04। र कक्षा 8बाट प्रथम भएकी छन् छात्रा 3.20 सहित महिमा विक। महिमा विक। म अब कक्षा 9 को नतिजा भन्दैछु। कक्षा 9बाट तृतीय स्थान हासिल गरेका छन् छात्र Prayas Bik, GPA 2.5 Prayas Bik. र द्वितीय स्थान हासिल गरेकी छन् छात्रा आइबिक श्रीस 2.95 आइबिक्स। क्लास 9मा प्रथम हुने छात्रा अनुष्का राणा 3.33 सहित अनुष्का राणा प्रथम भएकी छन्। कक्षा 10बाट कक्षा 10मा तृतीय स्थान हासिल गरेकी छन् छात्रा Ritika Pun। Ritika Pun GPA 2.36। र कक्षा 10मा द्वितीय स्थान सेकेन्ड हुने छात्रा रेजा श्रीस GPA 2.44। र कक्षा 10बाट प्रथम भएकी छन् छात्रा खुसबु विक 2.76 सहित खुसबु विक गरेकी छिन् छात्रा अनिसा दर्जी।
हाम्रो चाहिँ यहाँ सेकेन्ड नि सेकेन्ड।
र प्रथम भएकी छन् आकृति श्री 3.26 आकृति श्री। र हामीले नर्सरीदेखि कक्षा 12 सम्मको नतिजा प्रकाशन।
अहिले चाहिँ हामी स्कुलबाट हाम्रो कार्यक्रमहरू सकिएर पनि रिजल्ट सुनेर आज हामी मिलनमा चाहिँ घर जाँदैछौँ साथीहरू। बाटोमा आज चाहिँ अहिले भेटौँ साथीहरू। चाहिँ मैले यही खबर गर्नको लागि यति भिडियो गराएको। चाहिँ म घर आइसकेको छु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो दाइले भर्खरै सुतेर उठेछ, भूत जस्तो देखिएछ, यो हेर्न सक्नुहुन्छ।